वेदोन्तेषु ममाहुरेकं पुरुषं व्याप्तस्थितं रोदसी यस्मिन्नीश्वर यत्यनन्न विषम शब्दो यथार्थ अक्षर अन्तर्यश्च मुमुक्षभिर्नियमिति प्राणादिभिर्गव्यते संस्थान स्थिर भक्ति योग सुलभो निश्रेयसा मास्तु। वेदान्त ग्रन्थमा जसलाई एकमात्र परमपुरुष परमात्मा भनिएको छ, जसले समस्त धावा पृथ्वीको अन्तर्बाह्य सर्वत्र व्याप्त गर्नुभएको छ, जुन एकमात्र महादेवका लागि ईश्वर शब्द अक्षर यथार्थ रूपमा प्रयुक्त हुनुहुन्छ र दोस्रोको विशेषणको विषय बन्दैन। आफ्नो अन्तर्हृदयमा समस्त प्राणीहरूलाई निशुद्ध गर्दै मोक्ष चाहने योगीजन जसको निरन्तर चिन्तन र अन्वेषण गर्दछन्, जो नित्य एक समान सुस्थिर रहने भएका महाप्रलयमा पनि विनष्ट नहुने र भक्ति योगबाट शीघ्र प्रसन्न हुने भगवान शिवले हामी सबैलाई कल्याण गरून् भनेर प्रातःकालमा हामी नमन गर्दछौँ। पब्लिक 4K टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग सिद्धार्थ नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति 2082 साल भाद्र शुक्ल पक्ष चतुर्दशी तिथि धनिष्ठा नक्षत्र भाद्र महिनाको 21 गते आज शनिबार, तदनुसार 6 सेप्टेम्बर 2025 गरकर्ण प्रवर्ध योग मकर राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 31 घडी 20 पलाको रहेको छ। प्रातः सूर्योदय 5:45 हुनेछ भने सूर्यास्त 6:17 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि।
मेष राशि,
व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। छोटो समयमा केही उपलब्धि प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सकिन्छ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। राशि वृष।
वृष राशि,
आफ्नाबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा यात्राको प्रक्रिया भने अघि बढ्नेछ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नो बानीले गर्दा कार्य बिग्रन सक्छन्। खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। थोरै लगानीबाट धेरै मुनाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने मध्याह्नपछि दिगो फाइदा हुने काम प्रारम्भ हुने समय रहेको छ। राशि मिथुन।
मिथुन राशि,
पहिलेको सफलताले हौसला जगाउनेछ। साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुने छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त हुनेछ। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखारता ल्याउने छ भने नयाँ कामको प्रस्ताव आउनेछ। तर भौतिक साधनाको कमीले भने अप्ठ्यारो पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि कर्कट।
कर्कट राशि,
मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि सिंह।
सिंह राशि,
मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्।
सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि कन्या।
कन्या राशि,
अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नै बेहोसीले नोक्सान पुर्याउला। फजुल खर्च बढाउन सक्छ। कार्य दोहोऱ्याएर गर्ने स्थिति आउन सक्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्य बनाउन सकिनेछ। बौद्धिकताको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरेक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने समय रहेको छ। राशि तुला।
तुला राशि,
हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्ने छ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। मध्याह्नपछि वाद विवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि वृश्चिक।
वृश्चिक राशि,
आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिनेछ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुने देखिन्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना रहेको छ। अध्ययनको सिलसिलाले सोचे जस्तो परिणाम नआउन सक्छ। परिवारजनले दिएका कुराहरूलाई सोच विचार गरेर अघि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि धनु।
धनु राशि,
सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नु पर्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछन्। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला। राशि मकर।
मकर राशि,
बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारामा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। चोटपटक लाग्न सक्ने सम्भावना बढी रहेको छ। राशि कुम्भ।
कुम्भ राशि,
अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। नवीन कार्यको सुरुवात हुन सक्नेछ। कार्य सम्पादन भए तापनि तत्काल आम्दानीको आशा नराख्नु उपयुक्त हुनेछ। आफन्तजनको सुझावलाई व्यवस्था नगर्नुहोला। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। बौद्धिकताको उपयोगद्वारा लक्ष्यमा पुग्न सकिएला। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग देखिन्छ। राशि मीन।
मीन राशि,
जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि प्रतीक्षा गर्नुहोला। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउन सक्छ। अवसर आए पनि काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। दोहोऱ्याएर प्रयत्न जाने गर्दा रोकिएका कार्य बन्नेछन्। थोरै लाभ भए पनि आवश्यकता पूरा हुनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तहरू टाढिन सक्छन्। चिताएको कार्य बिग्रने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। गीतामा भनिएको छ, चतुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागश तस्य कर्तारमपि मां विद्याकर्तारमव्ययम्। चार कर्म र गुणको विभाजन मबाट जाने, त्यसको कर्ता भए पनि मलाई अकर्ता जान भन्ने भगवत वचन चाहिँ छ। जुन प्रकारको गुण विशेषता हुन्छ त्यसमा जस्तो पारस्परिक चेष्टा बल चाहिँ हुन्छ त्यसलाई कर्म विशेषता मानिन्छ। गुण कर्म भन्दा पर आत्म तत्त्व चाहिँ मानिन्छ। वेद स्मृति सदाचार आफ्नो आत्मा चाहिँ प्रिय भएका र शास्त्र प्रतिकूल नहुने संकल्प आदि काम सबै धर्मका कारक तत्त्व छन्। यज्ञ, आचार, दान, अहिंसा, स्वाध्याय कर्मको नै परमो धर्म योगेनात्मदर्शनम, योगीद्वारा चाहिँ आत्मदर्शनमा चाहिँ देशादि नियम छैन। आचारहीनम न पुनन्तु वेदा, समस्त शास्त्रहरूको निचोड नै आचरणमा त्रुटि चाहिँ हुँदा त्यसका निराकरणका लागि धार्मिक अनुष्ठानलाई प्रायश्चित भनिन्छ। शान्तिको उपयोग नै प्रायश्चित चाहिँ हो। नित्य नैमित्तिक कर्म चाहिँ छुटेमा आध्यात्मिक, आदिदैविक, आदिभौतिक दोष भएमा त्यसको निराकरण हुन्छ। जप, तप, यज्ञ, अनुष्ठान, देव पूजा, औषधि सेवन, ग्रह शान्ति अथवा अन्य उपाय चाहिँ हुन्छ। व्यवहारमा विवाद आयो भने न्यायालयको प्रवृत्ति सुरु हुन्छ। न्यायालयले दोषी ठहराएर दिइने दण्ड पनि अपराध प्रायश्चित नै हो। अर्थदण्ड, मृत्युदण्ड एवं जेल नेल जे भए पनि प्रायश्चित नै हो। मानसिक शारीरिक पीडा पनि आफ्ना अनुष्ठानको निष्ठाबाट निराकरण गर्ने उपाय हुन्छ। प्रायश्चित पनि चाहिँ धार्मिक सजाय नै हो। पश्चाताप नै अपराध वा पापको प्रायश्चित चाहिँ हो। धर्मको पुनरावृत्ति चाहिँ हुन्छ, त्यो सबको अभिष्ट चाहिँ हुन्छ। भनाइ पनि छ, राम बोल्ने अगति पर्दैन, खेती गर्ने चाहिँ भोको मर्दैन, धर्म चाहिँ गरे खेर चाहिँ जाँदैन भन्ने जनविश्वास छ। त्यसकारण धर्मले नै संसार धानेको छ। धर्म अनुप्राणित देशमा धर्मद्वेष सम्भव चाहिँ छैन। पृथ्वीमा नै धर्मको स्थान छ। स्वर्गमा चाहिँ धर्मको उपयोग गर्ने देवता पनि धर्म समाप्तिपछि धर्म आर्जन गर्नका लागि यस मर्तलोकमा यसै पृथ्वीमा चाहिँ प्रवेश गर्दछन् भन्ने त्यहाँ मर्तवासी मनुष्यका लागि धर्म साधनाको अहोभाग्य चाहिँ हो। वेदोखिलो धर्ममूलम स्मृतिशीले च तद्विदम आचारश्चैव साधूनां महात्मानं तुष्टिरेव च। वेद समस्त धर्मको मूल हो। वेद अनुकूल स्मृति, सदाचार, साधुको आत्मा सन्तुष्टि र यिनको विरोध चाहिँ नहुने सङ्कल्पादि काम पनि धर्मको पनि धर्म हो, जसको धारण र पालनले नै धर्म हुन्छ। केही धर्मको व्याख्या मनुले गरेका छन्। धर्म सागर वेद भएकाले सबै धर्म ज्ञान वेदमा नै आधारित चाहिँ छन्। धर्मज्ञ मनु पनि धर्म ज्ञानको रूपमा मान्दछ। सर्वज्ञानमय वेद छ। श्रुति, स्मृति, पुराणादि जति पनि शास्त्रहरू चाहिँ छन् तिनको व्याख्या विस्तार देशकाल जन अनुकूल चाहिँ हुन्छ। जनकल्याणका लागि नै शास्त्रको उत्पत्ति र विकास भएको हो। त्यसै कारण जन आचरण नै सर्वोपरि छ। लोक विरुद्ध हुने कुनै पनि जन ज्ञान विज्ञान हुँदैन। अज्ञानवश ज्ञान विज्ञानप्रति उपेक्षा चाहिँ भयो भने ज्ञान विज्ञानलाई केही हुँदैन, उपेक्षा गर्नेलाई हानि हुन्छ। धर्मको उपेक्षा गर्दा पनि धर्मलाई फरक पर्दैन, धर्म हानि गर्नेलाई आपत्ति हुन्छ। धर्मनिरपेक्ष चाहिँ हुन्छ भनेर केही चाहिँ नहोला, तर चाहिँ धर्मको अपेक्षा भएन भने देश र समाजको नोक्सान हुन्छ। धर्मको चाहिँ रक्षकले नै धर्मको रक्षा गर्दछ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः। जसबाट धर्मको चाहिँ अतिक्रान्त चाहिँ हुन्छ भने, उल्लङ्घन चाहिँ हुन्छ भने उसको समस्त अस्तित्व नै नाश भएको हुन्छ। धर्मसँगै अस्तित्व चाहिँ रहन्छ। त्यसैले धर्म चाहिँ छाड्नु हुँदैन। धर्मको रक्षा गर, धर्मले नै हामीलाई रक्षा गर्दछ भनिएको छ। धर्मशास्त्रको विषय नै धर्म हो र धर्मका विषयमा शास्त्रले आचरण, व्यवहार एवं प्रायश्चित्तका रूपमा समस्त मानवका विधि निषेधको व्याख्या गरेको छ। आचार परमो धर्म। मनुष्य चाहिँ जीवन सरल छ, सहज छ, यसको सदुपयोग चाहिँ हुन पाएन भने विषय अनुसन्देह छ। शास्त्रद्वारा चाहिँ परोक्ष र प्रत्यक्ष बोध पनि हुन्छ। यसरी प्रत्यक्ष र परोक्ष चाहिँ बोध मानिसलाई अनिवार्य भएकोले धर्मशास्त्रको पर्याप्त मात्रामा अपुग भइरहने हुनाले निरन्तरता र अध्ययन, अभ्यास तथा अनुसन्धानको खाँचो रहेको हुन्छ। असतोमा सतगमय, असतबाट चाहिँ सतमा जाऊ, अन्धकारबाट हटेर उज्यालोमा चाहिँ जाऊ, मृत्युलाई चाहिँ पार गर, अमृत प्राप्त चाहिँ गर। असल कुराको निरन्तरता पुनरावृत्ति चाहिँ योगक्षेमका लागि नै चाहिँ हो। प्राप्त गर्नु, धारण गर्नु वा पालन गर्नु नै योगक्षेम हो। प्राप्त गरेकोलाई रक्षा गर्नु, रक्षा गरेकोलाई सदुपयोग गर्नु सर्वोपरि हुन्छ। त्यसैलाई नै सदाचार भनिन्छ। त्यसको अभ्यास नहुँदा मनुष्य भुमरीमा फसेका छन्। मरण पर्यन्त स्वधर्ममा अवस्थित चाहिँ रहँदा श्रेयस्कर चाहिँ हुन्छ। स्वधर्म त्याग्ने मरण अथवा सङ्कट चाहिँ हो। धर्म त्याग मनुष्य मृत्युकारक चाहिँ मनुष्यलाई हुन्छ।
शास्त्रले चाहिँ मर भन्दैन, अमर भएर चाहिँ रहु भन्छ। स्वधर्म निधनम श्रेय परधर्म भयावह। बाल वृद्ध युवा स्त्री अथवा स्वस्थ रुग्ण सम्पन्न विपन्न जुनसुकै भए पनि आफ्नो स्वधर्म गुण कर्म रहन्छ। एउटा चाहिँ अधिकृतको पद मानव रक्षाका लागि चाहिँ हुन्छ, त्यसमा प्राकृतिक अधिकार रहन्छ। क्षमता भएर व्यक्तित्वको दायित्व पालनसित अक्षम व्यक्तित्वको तुलना हुँदैन। शक्त र अशक्त अवस्थाको सहज असहज स्थितिको प्रसङ्ग हुन्छ। कानुनको उत्पत्ति पनि धर्मको आडमा रहन्छ। कानुनको स्रोत पनि धर्म नै हो। त्यसैले धर्मको अपेक्षा चाहिँ गरिएन भने नियम कानुनको पालना पनि सम्भव चाहिँ हुन्छ। राष्ट्र मूल मन्त्र चाहिँ हुन्छ। मन्त्र बिग्रेपछि सृष्टिमा विनाश चाहिँ हुन्छ। मन्त्र मुख हो, त्यसमा चाहिँ सत हुन्छ। ओमकार पूर्विका स्त्रीस्रो महाव्याहृति यो व्यय, गीतामा त्रिपदा चैव सावित्री विज्ञेयम ब्राह्मणो मुखम भनेर यसरी गीतामा चाहिँ भनिएको छ। मन्त्र महु, जप यज्ञ पनि महु, धर्म प्रचार गरेर यश भोग गर्ने, पाप लुकाएर भगवत वचन आफूले गरेको दान धर्म देखाउन बढाउँदा चाहिँ धनी हुने हुँदा सत्य चाहिँ जे हो त्यो नै भन्न अभ्यास बढाउनु धेरै ठुलो उन्नति हुन्छ। जसरी सानो बत्तीले अन्धकारलाई सजिलै छिचोलिदिन्छ, त्यसै गरी सूर्यको प्रकाशलाई जतिसुकै पनि अन्धकारले छेके पनि त्यसलाई रोक्न सक्दैन। धर्मको तुलनामा पापको गणना हुँदैन र पनि चाहिँ धर्मशास्त्रको अध्ययनमा अधर्मको पनि ज्ञान हुनु आवश्यक छ, किनकि त्यसको चाहिँ धारणा र पालना जरुरी छ। ती दुईटै चाहिँ सँगसँगै चाहिँ रहेनन् भनेदेखि हामीले गरेका कर्महरू निष्फल भएर चाहिँ जान्छन्। हवस् त दर्शकबिन, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। पब्लिक 4K television हेर्दै गर्नुहोला। नमस्ते।